यसरी हाइवेमा चाहिँ यस्तो बाटोहरू गाडीहरू आउँछ। कहिले नआउँदा चाहिँ कति टाढा जस्तो लाग्छ हौ होइन? बाटो ठिकै रहेछ।
बाटो ठिक छ, त्यो पर
ठुली मम्मीसँग टक गर्दै हो, कस्तो भयो? फ्रेस टायर हावा छिएको र अझै कम छ कि हेर्नुहोस् त मुनि। खै स्ट्रबेरी होइन?
बिरुवा कसरी छ बहिनी?
काठमाडौँबाट त्यस्तै तपाईँको 1.5 घन्टामा मजाले आउनु सक्नुहुन्छ है। छोरीलाई आज कहाँ जाँदैछ अरे? स्ट्रबेरी फार्म हो? कति खाने हौ? हजुर,
भरे नै थाहा हुन्छ।
हामी चाहिँ अहिले भद्रकाली आइपुग्यो है त, सिंहदरबारको अगाडि। बाटो एकदमै जाम भएर कि है। अनि खास उता
कटिसक्नु भयो हजुरले?
होला ल, हामी सोरखुट्टे आइपुग्यो है। रिङ रोड यही हो ल। यहाँ यता भने लेफ्टबाट चाहिँ उता स्वयम्भू जाने है, यता चाहिँ नयाँ बस पार्क।
यहाँबाट सिधै जाने हो?
हामी चाहिँ बालाजु छिर है अहिले चाहिँ है। यहाँबाट चाहिँ अब त्रिशुली जाने बाटो चाहिँ यो
यहाँबाट कति टाइम लाग्छ? त्यहाँ सबै पहिरो गएको, अस्ति सेतै त्यो पारी सबै पहिरो गएको, सेतै सेतो छ त, बालुवै बालुवा।
ब्यालेन्सिङ भयो कि
दुईजनाको रिजल्ट लिन जानुपर्ने भएर नभ्याउने भए।
हो। यहाँबाट जान्थ्यो हामी त, डोको बोक्न यो माथि जान्थ्यो अनि यहाँबाट झर्थ्यो है त।
खिच्न छोरी चाहिँ सुतेको।
छोरी सुतेको हो। अब यस्तो मान्छे नै घुम्न हिँड्छु भनेर हुन्छ। हामी ककनीतर्फ स्ट्रबेरी फार्ममा जाँदैछौँ हामी। छोरी कहिले नआउँदा चाहिँ कति टाढा जस्तो लाग्छ हौ होइन? घुम्न जानु पनि साह्रो छ हो, साह्रो छ है। छोरी छोरी कान्छ
यो के हो? ओहो, यहाँबाट चाहिँ बाटो अवरोध छ जस्तो छ।
लड्दै पड्दै आयो नि त यहाँनिर। बाटो ठिकै रहेछ
बाटो ठिक छ, त्यो पर एक ठाउँमा चाहिँ
अलिकति होइन, ठिक छ। त्यो उसो भुसले होला। ल अहिले हामी चाहिँ टी ब्रेक होइन, चिसो खानुको लागि। यो ठाउँको नाम, ठाउँ त रमाइलो छ। हामी दाइ पहिला यहाँ आएको थियो नि हामी, उयो माथि जङ्गल हो कि उता शिवपुरी हुँदै पहिला भर्ती नहुँदाखेरि चाहिँ त्यहाँबाट उयो माथिको डाँडा छ नि, त्यहाँ हुँदै छितोल्दै आएको हो क्या हामी। अनि हिँड्दै क्या हाम्रो साथी, त्यो फोटो मैले हालेँ। ल यता आउने, यता आउने, जर्मन सेफर्ड रहेछ। ल हेलो,
Mommy, German Shepherd.
ठुली मम्मीसँग टक गर्दै हो, कस्तो भयो? फ्रेस कहाँ छ अरे?
ट्याक्सीभन्दा धेरै
फ्रेस छ भन न, फ्रेस छ।
टायर हावा चेक गरेर अझै कम छ कि हेर्नुहोस् त मुनि, कति छ त्यो?
35 ठिकै छ, 35 ठिकै हो।
35 होइन, मुनि हेर्नु न, कुचुक्क कुचेको छ नि त, कुचुक्क कुचेको छ क्या टायर
हजुर होइन, त्यो त यो ट्युबलेस हो नि त, ट्युबलेस चाहिँ लच्किन्छ।
हो।
ट्युब नभएको चाहिँ, ट्युब भएको चाहिँ फेरि टाइट हुन्छ होइन, ट्युबलेस चाहिँ यस्तै लच्केको हुनुपर्छ।
पछाडि चाहिँ फुट
स्ट्रबेरी यहाँ पनि पाउँदो रहेछ हो।
पाउनु त पाइन्छ। अब ल हामी यो ल हामी यो माथिबाट भएर जाँदैछौँ होइन। यता चाहिँ राम्रै छ बाटो है।
गाडी पार्क गर्दैछौँ है त अहिले। गाडी पार्क गरेर बल्ल तल आइपुग्यो हो। आमामा धेरै लामो भयो। यहाँ स्ट्रबेरी फार्म कहाँनिर हो? होइन, हामी चाहिँ बारीमै टिपेर खान आएको हामी। अँ ल आउनुहोस्।
आउनु न, आउनु तपाईँ।
तर के के को फार्म हो? ल ओहो, ल स्ट्रबेरी कसरी रे यो?
250।
ए यो बाल बाल पुग्यो होइन? कस्तो लाग्यो तपाईँलाई?
पकानी फर्स्ट भिजिट हो।
फर्स्ट टाइम। ओके दिदी, तपाईँको फर्स्ट टाइम?
सेकेन्ड टाइम हो भाइ।
Second time.
हजुर,
दाइ र म चाहिँ पहिला उताबाट सुकुटी खाने ठाउँ चाहिँ यो है दिदी, यही बाटोमा।
पहिला कति? हजुर, ए आजभन्दा झन्डै 17-18 वर्ष अगाडि आएको थियो होला भाइ।
ए त्यतिखेर
बच्चा बेलामा मै 15-16 वर्षको।
ए भनेपछि धेरै थियो कि थिएन? छैन चाहिँ कुकुर पनि रहेछ, चट्टै नछिराउँ। ए मुनि मुनि हो, मुनि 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 रहेछ,
त्यही भन्छु यो म त यही जस्तो लाग्यो।
मुनि मुनि रहेछ। ओ
पहिला हामी त्यो धुर्चे पोखरा घुमेर आउँदाखेरि
घर बनाएको थियो नि त। हो यो चाहिँ हो। अब ल
फुल त्यत्तिकै पनि फुल्ने।
ल आमामा क्या दामी है यो त।
मेरोमा चाहिँ के हो यस्तो? मेरोमा चाहिँ रुख मात्र झ्याम्म चाहिँ फुल्दैन।
ल ल यहीँ बसौँ होला है बाहिर नै। ल पहिलाकै साउनी हो कि होइन? क्या दामी देख्छ नि भ्यू हेर्नु है छोरी। यहाँ हेर्नु नि दाइ, दामी छ नि ठाउँ। त्यति कहाँ आएको छैन नि म,
अघि आएको बाटो त्यही होइन तपाईँको?
होइन नि कहाँ यता हौ।
ऊ त्यो
अब यो त उता जाने हो, के अरे त्रिशुली जाने बाटो यिनीहरू।
होइन, अघि आएको त जस्तै छ त ऊ त्यो।
होइन होइन, अब हामीले भरे गयो भने चाहिँ ऊ पर जानु, त्यो बाटो भएर डिलपारीबाट ऊ त्यो माथि आयो, त्योभन्दा उता होला अझै।
यो चाहिँ डिलपरीको रहेछ।
अब
बाक्ले घाँस हेर्नु त, बाक्ले घाँस।
कस्तो दामी होइन, यहाँबाट जहिले हिमाल देख्छ नि त, तर आज नखुलेको रहेछ अलिकति।
फेरि उ त्यो मेरो उतापट्टि साउनीले माटोमा रोपेको यत्तिको।
ल साउनी सुकुटी छ नि होइन राँगाको, पहिलाको जस्तो टेस्ट छ कि छैन हेरिन्छ। अब कति वर्षपछि आएको म। अरू के छ उहाँ चाहिँ सुकुटी खानुहुन्न?
खानेकुरा अरू के के छ दिदी? त्यही हो।
राम्रो प्रार्थना गर्नुभयो, खुसी लाग्यो है।
तिमी यही खाऊ अनि यही खाम लान्छ। मगाउन अहिले फेरि। ल तँलाई दियो, पख्नुहोस् है। ल ल।
ल अहिले चाहिँ हामी सुकुटी खाएर यो ठाउँबाट अब फर्किँदैछौँ है त, ब्याक टु अब स्ट्रबेरी फार्म जाने होला होइन।
अब सक्यो आजको खाना।
ल धन्यवाद भाइ, मिठो सुकुटी खुवाउनु। म त कति पछि म होइन, म त काठमाडौँदेखि धाउँदै आउँथेँ हामी। मेरो दाई हुनुहुन्छ, आज आउनु भएन उहाँ मेरो दिदी।
के हो भाइ? अरू जिजाजीलाई पनि लेखी आइराख्नुहुन्छ।
हजुर हामी त
कहाँलाई मिठो सुकुटी खुवाएर क्रेजी हुन्छ।
क्रेजी र काठमाडौँबाट भक्तपुरबाट आउँथ्यौँ हामी।
दुईजना दाजुभाइ आज दाइ चाहिँ छुट्टिनु भयो।
ओके आउँछौँ, अझै पनि आउनेछ। आज दाई छुट्नुभयो, अझै अर्को ग्रुप पनि आउँछ होला प्रायः जसो। ल हुन्छ, धन्यवाद है त। ल हामी फर्किँदैछौँ अहिले। के भन्नुभयो? के भन्नुभयो?
अर्को ग्रुप लिएर आउनुहुन्छ भाइले ट्रेकिङ यहाँ छुट दिनु पर्यो साउजीले।
अँ अँ ल ल ल अहिले हामी ब्याक टु, ल हामी फेरि स्ट्रबेरी फार्म। यो चाहिँ हाम्रो ब्रिटिस वेलफेयरको है, ऊ त्यो माथिको ऊ त्यो ऊ त्यो पहेँलो।
उयो है कस्तो मजाले बनाएको नि त। यो बकमबेली फुलै हो कि राम्रो चाहिँ, हेर्नु न त्यहाँ।
अँ त्यहीँ अँ ल टिपेर लाने।
ठुलो ठुलो मात्रै छान्नुहुन्छ। चाला खाला टिप्नुहोस्।
यो सबै मिलाएर लान्छौँ।
मम्मी हरियो त पाक्छ होला नि होइन?
हरियो हरियो 50% पाकेको टिप्नु।
त्यो चाहिँ अब
अहिले तपाईँ धेरै त्यो पाकेको लिनु गल्छ जस हेरेर।
हो। ओके,
सब एउटा।
म पनि 1 किलो लानु पर्यो। 1 किलो के लानु?
कताबाट जाने हो हामी? जानु छि
कसले खान्छ? बच्चाहरूले।
ल आउनुहोस् हौ त। ल अघि गएको पाएन, अब यहाँनिर चाहिँ मजाले। ल कताबाट जाने हो साउदी? ल कता हिँड्नुभयो दिदी तपाईँ?
स्ट्रबेरी टिप्नलाई भाइ।
ल आज बल्ल धित मर्ने भयो आज।
अन्त नि झन्डै स्ट्रबेरी टिप्न नपाएर
अँ छोरीले पनि टिप्नु, ठुल्ठुलो रेड रेड टिप्नुहोस् रे है, मिक्समा टिप्नु रे।
मिक्समा टिप्नु ल,
ल आमा
फेरि अरूलाई नि दिएछ, मिक्समै दिनुहुन्छ नि।
हजुर
भन्नाले के मिक्स 50 भनेपछि यस्तो हो?
आन्टीलाई माग्नु न ऊ त्यहाँ भाँडा एउटा अझै ऊ छोरी। ल यता आउनु, यता रहेछ दिदी। ओइ नानी यता छ, यता यी ठुल्ठुलो हेर त यतै उनीहरू ठेप ठेप सेछमा हाल्छु। ल अँ अलिक ठुल्ठुलो टिप्नुपर्छ कि
भाइ यहाँनिर हाम्रो मेरो भिडियो बनाइदिनु त भाइ। अनि मलाई अहिले
दिदी। ए ल ल स्ट्रबेरी टिप्दै दिदीले यहाँ फार्ममा।
सानो सानो नै रहेछ नि।
ल अब चाहिँ ल ओके। ल
कति केजी हुन्छ?
जे तपाईँहरूलाई नि हुने, हामीलाई नि, अब मलाई नि पछि टिप्दा त्यही त।
बहिनीलाई पनि हुने, हामीलाई पनि हुने, टिपिदिनु न। यो पनि हुन्छ बहिनी?
छोरी कान्छी यता।
हजुर, त्यो हुँदैन हो।
बहिनी यसको बोटहरू छैन किन्न पाउने?
जस राउन्ड पाउँछ को त्यो
लानु पर्ला है दिदी। बिरुवा कसरी?
आज हामी स्ट्रबेरी फार्म ककनीको स्ट्रबेरी फार्ममा आएको छौँ। बहिनी यो फार्मको नाम चाहिँ के हो अनि यहाँनिर तपाईँहरूले कति वर्ष हुनुभयो अनि कसरी उमार्नुहुन्छ अनि यहाँ अहिले कहिलेसम्म यसको सिजन हो अनि कसरी बेच्नुहुन्छ, त्यो तपाईँको लोकेसन सहित तपाईँको यो फार्मको नाम भनिदिनुहोस् न।
यो चाहिँ हाम्रो कार्तिकको 15बाट फल्न सुरु हुन्छ स्ट्रबेरी।
हजुर।
यो चाहिँ 6 महिनासम्म मजाले टिप्न सकिन्छ। यो चैत वैशाखसम्मै हुन्छ। अनि यसको लोकेसन चाहिँ यो आधुनिक फार्म अगाडि हो। तपाईँहरू आफै आएर टिपेर लैजान सक्नुहुन्छ।
अनि केजीको चाहिँ?
केजीको चाहिँ अब यो फागुनसम्म त अलिक महँगो नै पर्छ, यो चैतमा भएर अहिले चाहिँ 200सम्म दिइरहेको छ।
ओके। अनि अहिले चाहिँ यो कति जमिनमा चाहिँ तपाईँले यो फलाउनु भएछ अहिले?
मैले चाहिँ यो जमिनमा भन्दा पनि मैले यो 10,000 बिरुवा जति रोपेको छ।
हजुर
जे होस् एक दिन बिराएर 30 किलो जति निस्किन्छ।
हजुर है। यो काठमाडौँदेखि कतिको आउँछन् यहाँनिर अहिले?
काठमाडौँदेखि धेरै आउँछ यसरी खानालाई। हजुर,
तपाईँको दिनमा कति जति सप्लाई हुन्छ?
दिनमा मेरो काठमाडौँमा 15 किलो जति सप्लाई हुन्छ। त्यसपछि बाँकी चाहिँ अफिसमा हाम्रो हिमबेरी भन्ने अफिस छ, त्यसमा नि सप्लाई हुन्छ।
हजुर हुन्छ। तपाईँको कन्ट्याक्ट नम्बर यदि यहाँ तपाईँको फार्ममा आएर चाहिँ स्ट्रबेरी लाइभ फार्ममा आएर टिपेर खान पनि सकिन्छ अनि लान पनि सकिन्छ होइन?
हजुर हजुर हजुर, मजाले लान सक्नुहुन्छ।
अनि यसको चाहिँ कन्ट्याक्ट गरेर आउनु पऱ्यो भने तपाईँको कन्ट्याक्ट नम्बर लोकेसन भनिदिनुहोस् न।
यहाँ यो कन्ट्याक्ट नम्बर चाहिँ 9843617430 हो। यसको लोकेसन चाहिँ यो कुखुरा फार्म अगाडि।
ओके, तपाईँको नाम?
मेरो नाम चाहिँ सिमरन लामा।
सिमरन लामा। हुन्छ, धन्यवाद। ल साह्रै राम्रो लाग्यो तपाईँको यो फार्म है। हेर्नुहोस् एकदमै गुलियो होइन, हेर्नुहोस् त ल छोरी। एकदम स्विट हुँदो रहेछ है। ल हेर्नुहोस्। खै स्ट्रबेरी होइन, ल स्ट्रबेरी
पाकेकै नरहेछ फुपू, पाकेकै नरहेछ।
बारीबाट टिप्यो खै नानी, यो पनि
यो चाहिँ किनेर लिएको।
सेम त त्यो बारीको।
यति पनि हिँड्न सक्दैन।
ल अहिले हामी ब्याक टु होम। अहिले फार्म के अरे फार्मबाट हामी फर्किँदै है।
छोरीको मिलेर अघि कान उचाली माग्यो बाउले।
स्ट्रबेरी मजाले टिप्यो, अघि देख्नुभयो होला तपाईँहरूले खाएको होइन। अब आउनुहोस्, बाटोकै छेउमा रहेछ, जस एउटा पेट्रोल पम्पकै छेउमा रहेछ यो चाहिँ, नजिक बाटोको छेउमा सजिलो छ। काठमाडौँबाट त्यस्तै तपाईँको 1.5 घन्टामा मजाले आउनु सक्नुहुन्छ है।
1.5 घन्टा नै बेसी लाग्छ।
होइन अब यो अलिकति बाटो बनेको छ र मात्रै, नभए त 1.5 घन्टामा आइपुग्छ सर। अब यो बाटो बनेको रहेछ, अगाडि देखाउ न यो बाटो होइन, बन्दैछ नि त।
बाटो बन्यो भने चाहिँ सरर आउँछ।
खिच अलिक राम्रो खिच नि यहाँ। हेलो दर्शकबिनहरू, आजको भ्लगलाई यहाँ अन्त गर्नेछौँ। तपाईँहरूलाई कस्तो लाग्यो आजको ककनी टुर, which is the हामी त्यहाँको सुकुटी अनि स्ट्रबेरी